शवबाट सुन लुछ्नेको खोजी सुरु, कारबाही गर्न सांसदहरूको माग।
लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर।
कानबाट सुन तानिएको छ,
मरेको शवबाट, बगाएको शवबाट कसैले सुन चोर्छ, हामी आफैले सोच्नु पर्यो हाम्रो नेपाली समाज कहाँ गइरहेको छ।
ग्यास सिलिन्डर खोसाखोस गर्नेको हरकत छताछुल्ल, मौका छोपेर लुटपाट गर्नेहरू प्रहरीको नोटिसमा। मानवीयता बिर्सेर भोटेकोशीले बगाएर ल्याएको शवबाट सुन लुछ्ने पाखण्डीको खोजी कार्य सुरु भएको छ। सिङ्गो देश स्तब्ध भएर राहत र उद्धारमा जुटेको बेला मौका छोपेर शवबाटै सिक्री थुत्ने आपराधिक मानसिकता भएका व्यक्तिको खोजी सुरु भएको हो। सामाजिक सञ्जालबाट फोटो र भिडियो सार्वजनिक भएपछि राप्रपा सांसद ज्ञानेन्द्र शाहीले बाढीले बगाएर ल्याएको शवबाट सुन झिक्नेहरूमाथि कारबाही गर्न गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। बिहिबार सर्वदलीय बैठकपछि उनले गृहमन्त्री सुदन गुरुङ समक्ष कारबाही गर्न माग गरेका हुन्।
अब यहाँ यत्रो विपद भइराखेको छ, अप्ठ्यारो परेको छ, नेपालीहरू संसार रोइरहेको छ, तर केही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन व्यवहार अहिले देखिएको छ, लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेको छ तिनीहरूलाई कारवाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने, कानबाट सुन तानिएको छ।
बाढीले बगाएको एउटा शवबाट सुन लुछेको भिडियो क्लिप भाइरल छ। बुधबार अपराह्न बाढी चितवन स्थित नारायणी नदीमा पुग्दा ग्यास सिलिन्डर खोसाखोसको दृश्य पनि सामाजिक सञ्जालमा छताछुल्ल छ।
नदीले शव बगाइरहेको छ, शव किनारामा लागिरहेको छ, देश नै शोकमा डुबेको अवस्था छ, अनि त्यो मृत शवबाट कसैले सुन चाहिँ नि झिकेर ल्याएर खल्तीमा राखेर घर गयो भने हामी आफैले सोच्नु पर्यो हाम्रो नेपाली समाज कहाँ गइरहेको छ। कसले के भन्ने के गर्ने भन्नुहोस् न। हामी देशै शोकमा छौँ, तपाईँ हामी यस्तो शोकमा छौँ। मरेको शवबाट, बगाएको शवबाट कसैले सुन चोर्छ, अब आफ्नै जीवन जोखिममा राखेर बगाइरहेको सिलिन्डर हामी झिक्न खोज्छौँ, बगाइरहेको काठ झिक्न खोज्छौँ, बगाइरहेको कुनै सामान झिक्न खोज्छौँ भने त्यस्तो व्यक्तिहरूलाई अहिले म यति मात्रै भन्न सक्छु, त्यो व्यक्ति जो जो देखिन्छ नि त्यो समाजले हेर्नुपर्छ।
प्रहरी प्रधान कार्यालयले शवबाट सुन लुछ्ने र सिलिन्डर तान्ने मानिसहरू केन्द्रीय प्रहरीको नोटिसमा आइसकेको जानकारी दिँदै अहिले घाइतेको उपचार, उद्धार र मृतकको शव पहिचान जस्ता काममा प्रहरी केन्द्रित भएकाले प्राथमिक चरणका काम सकिएपछि त्यस्ता गतिविधिमा संलग्न व्यक्तिमाथि कानुन बमोजिम कारबाही गर्ने बताएको छ। राजसभा सांसद गणेश कार्कीले सुन थुतिएको घटनाका विषयमा धारणा सार्वजनिक गर्दै यो महाविपदमा कम्तीमा मान्छे बनिदिए हुन्थ्यो भनेका छन्। उनले मृतक चिन्हका लागि पनि गहना आवश्यक हुन सक्ने भन्दै जसले शवहरूबाट गहना बटुल्दैछ उसले मृतकको परिचय र आफू मान्छे हुनुको परिचय एकैपल्ट खोसेको औँल्याएका छन्। कार्कीले हजारौं नेपालीहरू मानवीयताका आधारमा सहयोग गर्न तत्पर भएका बेला केही फटा र पाशविक मानसिकता भएकाहरूलाई मात्र हेरेर समाज बिग्रियो भन्ने निष्कर्षमा नपुग्न अनुरोध गरेका छन्। त्यस्तै प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले देशमा मानव संवेदना मरेको अनुभूति भएको भन्दै सङ्कटको बेला गैर कानुनी फाइदा लिनेमाथि कारबाहीको माग गरेका छन्। मरेको लासको घाँटीबाट सिक्री तान्नेदेखि सिलिन्डर तान्न खोलामा पसेको घटनाका सम्बन्धमा सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै सङ्ग्रौलाले यस्ता हरकत गर्ने व्यक्तिमाथि कडा कारबाहीको माग गरेका हुन्।